Have a safe journey है। कल गर्नु उहाँ पुगेर, म त अनलाइन नै भइहाल्छु, अनलाइनमा कल गर्नु। ल राम्रोसँग जानु है। नेपोटिजम पोलिटिक्स धेरै नै छ नेपालमा। कामदारहरूले के खोज्छन् भन्दाखेरि काम गरिसकेपछि आनन्दसँग स्यालेरी आओस्, पैसा आओस्, कमाएको जति आफ्नो असुली होस् होइन।
RR Block 7.
Hello नमस्ते सबैजनालाई, स्वागत छ नयाँ भिडियोमा। होप you guys सन्चै आरामै हुनुहुन्छ होला सबैजना, म पनि ठिकै छु। सो अनि अहिले चाहिँ म बिहान बिहानको समय चाहिँ एयरपोर्ट निस्किन लागेको। मेरो गाडी कसले चलाइरहेको भयो भयो भयो। सो अनि म एयरपोर्ट चाहिँ किन जान्ला भन्दाखेरि चाहिँ मेरो बहिनीको हस्बेन्ड चाहिँ आउट अफ कन्ट्री भनेको विदेश जाँदै हुनुहुन्छ, अनि त्यही भएर म एयरपोर्टमा बाई भन्नको लागि जान लागेको। सो अब हामी भेट्छौँ एकैचोटि एयरपोर्टमा होइन। बिहान बिहानको समय छ, म अहिले निस्किन लागेँ अनि भिड पनि भ्याउनु पर्छ मलाई। यसको बिहान बिहानको पार्किङ नजारा गाइज, यो अफिस ठाउँको यो अफिस हो। निस्कि। र होइन फेरि रिसिभ गर्न आउनु। ल अब सेफ जर्नी है। कल गर्नु उहाँ पुगेर, म त अनलाइन नै भइहाल्छु, अनलाइनमा कल गर्नु। ल राम्रोसँग जानु है। ल thank you. जाउँ हामी। ल बाई। सो म यहाँ त्रिभुवन इन्टरनेसनल टर्मिनल, अन्तर्राष्ट्रिय टर्मिनलमा छु। म चाहिँ ज्वाइँलाई बिदाई गर्न आएको होइन। अनि यहाँ यति धेरै भिड देखेर मलाई यो दिमागमा आइरहेको छ कि यो सबै विदेश जाने हुन् र विदेश गएर कमाएर ल्याएर घर परिवारको खुसी समथिङ भनौँ न, आफ्नो भविष्यको खुसीको लागि जान लागेको होइन। यो सबैजना आफ्नो भविष्य सुनिश्चित, भविष्य राम्रो बनाउनको लागि जान लाग्ने सबैजना रहरले जान लागेको होइन जस्तो लाग्छ मलाई। किन किन होइन, सबैको अनुहार विरक्त लाग्दो मैले क्या, कोही खुसी छ जस्तै लाग्दैन यहाँभित्र यसो मान्छेहरूलाई। र त्यो मध्ये म पनि एक पर्छु बिदाई गर्नेमा। अहिले आज एकदमै घाम परेर टल्केर देखिएन होला। भान्जी पनि आएको छ, भान्जी चाहिँ फोटो खिचिदिन गएको छ पर, घरको सानो पऱ्यो। विदेश जाने बेलामा यो के भन्छ, मेरो प्यारो माइती घर भनेर गीत बजाएर मात्रै भएन, जाने युवाहरूलाई देशमा केही रोजगार दिएर पनि रोक्नु पऱ्यो। गाइज म चाहिँ एयरपोर्टबाट नै निस्केँ पार्किङबाट होइन। अब के भन्ने, देश छोडेर जान त कसलाई रहर हुन्छ र? तर पनि आफ्नो घर फ्यामिली बाध्यताको कारणले जानुपर्छ। अब नेपालमै अब सिप हुनेलाई त राम्रो व्यवस्थित भइदिएको थियो भने कति राम्रो हुन्थ्यो होला। यहाँनिर सिप हुनेहरूले पनि राम्रो व्यवस्था पाउँदैनन् काम गरेर खानको लागि होइन। अब नेपोटिजम पोलिटिक्स धेरै नै छ नेपालमा, त्यही भएको कारणले गर्दा पनि अलिकति शान्तिसँग कमसेकम कामदारहरूले के खोज्छन् भन्दाखेरि नेपालमा चाहिँ काम गरिसकेपछि आनन्दसँग स्यालेरी आओस्, पैसा आओस्, कमाएको जति आफ्नो असुली होस् होइन, मेहनत गरेको असुली होस् भन्ने हो कि। त्यो विदेशमा लेबर काम गर्न गयो भने पाउँछ नि त, त्यही भएर मान्छेले उपाय त्यही नै सम्झेर जान्छन् कि बाहिर फेर। सो अब यसैको विषयमा त धेरै के बोलिराख्नु होइन। अब आफन्त बाहिर पठाउँदा पनि कस्तो झसक्क हुने कि, अब के भन्ने है। अब घर फ्यामिलीको लागि सोचेर राम्रोसँग गएर आउनुहोस् है भन्न बाहेक अरू केही भन्नै सकिएन होइन। सो अब भनेदेखि चाहिँ म एयरपोर्टबाट निस्केको छु। अब भने म सिधै जान्छु अफिस। अफिसमा जाउँ, खाना खाउँ अनि आजको दैनिकी सुरु गरौँ गाइज। सो गाइज अहिले चाहिँ म रुममा पनि आइसकेको छु अनि आएर चाहिँ म खाना बनाउँदैछु अहिले चाहिँ। अनि यहाँ मेरो के के पाएको त भन्दाखेरि यहाँनिर चाहिँ चाउचाउ पाएको गाइज है, तातो छ, यहाँबाट सुटेर खाँदैछु। अनि यहाँ अन्डा पाक्दैछ गाइज। अब के गर्नु, केही छैन अरू खाना पकाएर खानलाई तरकारी सरकारीहरू, त्यही भएर ढिलो पनि भइसक्यो। अहिले 8-9 बज्न लागिसक्यो रातिको। अनि यस्तै बनाएर खाएँ। अनि स्पेसली आजको भ्लग अब ज्वाइँलाई विदेश पठाउने, म त दाइ भन्छु खासमा, अब आफ्नै बहिनीको बुढा भए पनि दाइ त भन्नु नहुने थियो होइन, त्यही पनि म चाहिँ दाइ दाइ भनेर भन्छु, किनकि 2-3 महिनाले पनि फरक पार्छ नि त। सो बानी लागेको, ज्वाइँ भन्नु अप्ठ्यारो लागेको, सो त्यही हो। अनि अरू त अब के भन्ने हो र भ्लगमा होइन, अब जे जस्तो भयो भने भ्लग हाल्ने काम मेरो हो, हेरिदिने के कस्तो लाग्छ प्रतिक्रिया दिने कामहरू तपाईँहरूको हो। सो अनि भन्दै आजलाई भ्लग पनि यतितिर व्यस्त गर्छु। भेट्छ हामी भोलिको भ्लगमा। Thanks for watching, good night, bye.